Hey guys, welcome back to my YouTube channel. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। रेनकोट सेनकोट लगाएर, तल त लगाएको छैन, माथि लगाएर टक्क गइरहेको छु। कहीँ बिचमा पानी परिदिन सक्छ नि त होइन। त्यो पानी पनि यस्तो आकाशले पुरा घेरिसकेको छ, कहीँ कहीँ उज्यालो छ, नत्र पुरा एरिया घेरिसक्यो। अब पानी पर्ला भन्ने जस्तो भइरह। त्यही भएर मोबाइल जोगाउनलाई त एउटा त चाहियो, त्यही भएर रेनकोट माथिवाला चाहिँ लगाएर आएको छु। अब पछि साँझ पनि यदि पानी पऱ्यो भने चाहिँ त्यो पनि काम लाग्छ आउँदाखेरि पनि। त्यही हो, त्यही भएर चाहिँ गइरहेको। भर्खर उठेर आँखा पनि शून्य होला, केही छैन, ठिक छ। हाम्रो रोडतिर यस्तो छ अवस्था यहाँको रोडको। त्यही हो, शान्त छ। तर यो कटहर हो के हो त्यो? उयो कटहर जस्तै छ त। ए हाम्रो वहाँनिर गाउँ यो होइन?
कटहर कटहर कटहर।
ए लाग्या रहेछ त गाइज, हेर्नु त ऊ त्यहाँ माथिमा, त्यहाँ देखिन्न होला। मैले कटहर हो कि भनेर साँच्चीकै कटहर रहेछ त्यो। ल ठिक छ, सब आइसक्यो गाइज। अहिले चाहिँ रुम पानी सानी बोकेर आज त खुट्टा धोएरै जानुपर्छ। यहाँ माटो नि समात्न पनि भनिरहेन।
रुममा गएर धुने हो कि? चप्पल त बोक्नु हो। चप्पल यहाँ राखेको हो त बाहिर।
बाहिर को राखेको कुकुरले उठाउला।
उठाएर के जाने?
कुकुरले काटिदिन्छ क्या चप्पल बाहिर। यो गाइस, त्यही भएर बाहिरनिर खुट्टा पखालेर भित्र चप्पल राखेर जानुपर्छ। गाइजहरू, हेलो गाइज, के गरेर? ओहो गाइजहरू सुतिसक्यो हो, लाइभ बस्छेन। Hello welcome to my new life भन्ने। यो पङ्खा बन्द गरे हो, यो बन्द गरे, यो चलाइदिएँ। त्यो गाइज हामी चाहिँ अहिले रुम पुगिसक्यौँ। मेरो मोबाइल, एउटा मोबाइल त पर उहाँ छ, तर एक ठाउँ म चाहिँ मोबाइल ल्याउन गइरहेको छु। हेर्नु होला, कोही लक लगायो क्या केटाहरूले, लक नलगा चस्मा लगाइदियो भने त यिनीहरूको रुम मौकाको फाइदा उठाइदियो। यिनीहरूका रुमको मा कट्टाइट भयो, टुटाएर टुटाएर यहाँ राखेर लुकेर हिँड्दै जानु। ओ सेट, के गरेर हो?
म तिम्रो मोबाइल ल्याएर म आफ्नो मोबाइल मार्ने भएर राख्न लागेँ।
बिस्तारै मिलाएर हो।
मिलाउनु पऱ्यो सुत्तलाई।
तिमी त टल्किरहेछ त आज त, के हो भने ह्यान्डसम देखिरहेछ त।
म बच्चैदेखि
हो। Sir guys, night ड्रेसमा गाइज, नाइट ड्रेसमा
नाइट घुम्न गइरहेको।
हामी चाहिँ कहाँ गइरह भने चाहिँ अहिले भन्छु, वहीँ पुग्यो भने चाहिँ देखाउँछु। हेर्न नभुल्नु होला, लास्टसम्म हेरिदिनु होला।
राति राति 12:30।
अहिले हामी रुम पुगेर पनि अनि रुमबाट निस्केर अझ सुत्ने टाइममा निस्केर यही राति 12 बजे हामी फेरि यहाँ साइकल लगेर जान लाग्छु। तर कहाँ जान लाग्छु अहिले वहीँ पुगेर भन्छु, लास्टसम्म भिडियो हेरिदिनु होला गाइज है। मैले भ्लग वहीँ इन्ड गरेर पनि फेरि आइसकेँ यहाँ। के के हुन्छ अब हेर्दै जानु होला, के को लागि हामी आओ यत्रो राति भनेर। बाहिर सर रेलैमा यो कुकुरले है खुट्टा समात्छ यसले। यो साल यस्तो साइको खुट्टामै समातिदिन्छ। यही मा डर लाग्यो, मार्छ भने म त यसलाई वाउ गरेर। त्यो गाइज हामी चाहिँ रोहित चलाइरहेको साइकल, ऊ त्यो डाँडो देखिरहेको छ हल्का हल्का, त्यो नि गइरहेको छौँ हामी। यसो तरिकाले मिलाएर मिलाएर हेरिदिनु होला भिडियो लास्ट अन्तिमसम्म। काट्न जस्तो गर्छ। ए गाइस, ओइ नगर भने हावा नगर न मुला।
आयो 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 आयो।
म यहाँको कुकुर गाई यस्तै छन्, यस्तो हुन्छ कि होइन, साइको हुन्छ कि हामीले यदि त्यो हल्ला हल्का हल्का त्योसँग ऊ नजर त्यसलाई हेरिदियो भने चाहिँ आइदिन्छ के।
त्यही भएर आफै नबोलेर आफ्नो बाटो काट्यो भने चाहिँ के गर्दैन, नत्र जहाँको कुकुर होस् यहाँको यो एरियामा यति धेरै कुकुर हुन्छ, यति धेरै कुकुर हुन्छ, तर टोक्नलाई आउँछ कि जो कुकुर भए पनि। अघि काटिसकेको थिएन, धन्नै मोबाइलमा भिडियो बनाएन र देखाउन पाएन। आइहाल्यो, खुट्टाबाट आइहाल्यो, यस्तो हानेको मोबाइलले, तर मोबाइल बच्यो, मोबाइल लागेन। त्यही हो है। यसको अगाडि पनि छैन आज। यो उ त्यो घरमा हुने कुकुर पनि कुदाउँछ। त्यो गाइज, my God, कुकुरले काटेको रेकर्ड हुन्थ्यो हामीहरूको। तिमी कुकुरसँग किन लाग्यो? हेर न यो, हेर्नु गाइज, यी टोकेर हेर्नु न, यो टोकेर भन्छु र यहाँ गाडीले हानेर।
ल ल सुत अब।
यसलाई खाना खिलायौँ पहिला, हेर न आज उसले कति माया गर्छ आला भनेर। जान्छु ल, बाई। ल गएको गाइज हामी चाहिँ है। यसलाई हामीले बचाएको थियौँ नि त एक्सिडेन्ट भएको टाइममा खाना खिलाएर, त्यही भएर हामीलाई लास्टै मान्छ कि यो कुकुरले। त्यही हो। ओ पुरा बाइकको चाबी साबी हालेर के हो भने यता फर्क्यौ न, कस्तो देखिरहेको तिमीलाई है। बाइकको चाबी हालेर पुरा टल्किरहेछ। सान यस्तो भन्छ कि होइन, नेपालतिरको केटाहरूको सान के, हल्का बाइकको चाबी घाँटीमा भयो भने सानै अलगै के, कम सान हुन्छ त। सान आफैले खतरा हो, ठुलो हौँ म त, मसँग नै छ, मेरै हो भन्ने जस्तो गर्ने के, अरूको ल्याए पनि। त्यो चाबी छ नि, चाबी घाँटीमा हाल्न पाए पनि मेरै हो भन्ने जस्तो गर्ने के, केटाहरूको सान त्यस्तो हुन्छ। त्यही हो, आफ्नै सामानलाई नै अरूको सामानलाई पनि आफ्नो बनाएर, यदि आफ्नो बनाएर देखाउन सक्यो भने चाहिँ त्यो सान गर्नु ठिकै पनि हुन्छ भनेको कि नि। त्यो गाइज रुम पुग्यौँ फेरि पनि हामी हाम्रो रुम पुगिसकेका छौँ। आजको भ्लग पनि म यहाँ हाम्रो रुममा इन्ड गर्न चाहन्छु गाइज।
मेरो रुम हो।
हँ? तिम्रो रुम भन्नु मेरो रुम भन्नु एउटै हो कि अहिले। त्यही हो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने बेल आइकन त्यसलाई ध्यान दबाइदिनु होला। अब यदि मेरो घर आउने फिक्स भइरहेछ, भयो भने चाहिँ म घर गएर राम्रो राम्रो ठाउँ घुमेर राम्रो राम्रो भ्लग बनाएर देखाउने दिनेछु हजुरहरूलाई। हेर्न नभुल्नु होला। यति भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउँछु। Okay, bye guys.